मधु र ज्ञानु?
हो, ज्ञानु र मधु। घरमा यति राम्री श्रीमती हुँदाहुँदै बसन्ते यति बेला कि त मधुसँग कि त ज्ञानुसँग प्रेम लीला गरेर बसिरहेको होला। उसले आजसम्म तपाईँ जस्तो धेरै केटीहरूको जिन्दगी बर्बाद पारेको छ।
इन्द्रेले अहिले रितालाई सबै कुरो भनिदिइसकेको छ। अरू त अरू बसन्तले पहिले पनि 3 जना केटीहरू लिएर छोडिसकेको भनेर पनि भनेको छ। बसन्ते धोकेबाज केटा हो। उसले तपाईँलाई घरमा बिहे गरेर लिएर आए किन पनि मधु र ज्ञानुसँग प्रेम लीला गरेर कतै बसिरहेको होला अहिले भनेर इन्द्रले भनिराखेका छन्। तर इन्द्रले जे जे भन्यो त्यही त्यही कुरा रिताले विश्वास गर्दै आइरहेकी छिन्, किनकि इन्द्रले भनेको जस्तै मधु र ज्ञानु भन्ने केटीको सँग बारम्बार कलमा बोलिरहेका हुन्थे ज्ञान बसन्ते। त्यही भएर रिताले पनि विश्वास गरिसकेका छन्, यो मान्छेले भनेको कुरा सत्य नै हुनुपर्छ, नत्र किन बसन्त यति बेरसम्म हराउँछन् भनेर रिताले विश्वास गरेका छन्।
होइन, मैले सधैँ बसन्ते र मेरो बिहेको बारेमा कुरा गर्दा ज्ञानु किन चुप्प लागेर तनाव लिन्छ होला? मलाई लाग्छ बसन्तेसित यसले पनि पक्कै बिहे गर्न खोजेकी छ।
जब मधुले बसन्तको बारेमा कुरा गर्न थाल्छन् अनि ज्ञानु भने सोच्न थाल्छिन् कि यदि मधुले बसन्तले बिहे गरिसकेको कुरा थाहा पायो भने के होला भनेर सोच्न थाल्छिन् ज्ञानु भने। तर मधु भने सोच्छिन् कि पक्कै पनि यसले पनि बसन्तसँग बिहे गर्न खोजेकी छ, त्यही भएर त मैले जब बसन्त र मेरो बिचमा कुरा गर्दाखेरि यो खाली टोलाइ बस्थे भन्ने कुरा नेगेटिभ कुरा सोचिराखेका छिन् मधुले। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ? भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला।